चिटिक्क परेको घर बनायो। सोप आयो, लसुन आयो।
150 रुपियाँ मुठा भन्थ्यो। यसरी क्या दुई हातले यसरी।
कत्रो धेरै हो भने।
दाजुको टेम्पो रुम्दा ढिलो भयो क्या।
राम्रो भयो त, पक्लो पाइगयो।
त्यहीँ राख्न म आउँछु अहिले।
गुन्द्रीमा सुत्नु त साह्रो मजा पो आउँदो रहेछ त। घन्टी बजाउँदै आइपुग्यो त। कुल्टुङ कुल्टुङ कुल्टुङ। Hello my YouTube family, namaste, welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलको साथमा आजको भ्लग स्टार्ट गर्दैछु। साथीहरू, यहाँबाट झिक्नु पर्यो सट्ट लाएर मेरो युट्युब फ्यामिलीहरूलाई सरप्राइज अरे क्या, सरप्राइज। के को पैसा भन्नुहुन्छ भने यो चाहिँ हिजो मैले मेथी अनि लसुनको पैसा कति भयो के भयो म हजुरहरूलाई यसको अपडेट दिन्छु। यो चाहिँ भयो मैले हिजो बेचेको मेथी र लसुनको पैसा कति भयो भन्नुहुन्छ भने चाहिँ 3900 भन्दा पनि हुन्छ, 20 रुपियाँ कमी छ, 3890 रुपियाँ 80 रुपियाँ छ। अनि यो चाहिँ हिजोको मेरो एक महिनाको मेरो दुःख, बिहान बिहान 6 बजी उठेर पानी लगाएको मेहनत, यसमा कति छुटाउनु पर्छ भने नि 500 रुपियाँ गोरुको छुटाउनु पर्यो, गोरु जोतेको छुटाउनु पर्यो, अनि त्यसपछिबाट खाजा खाएको छुटाउनु पर्यो, अनि त्यसपछिबाट बिउको छुटाउनु पर्यो, अनि त्यस्तै हो। त्यति छुटाउँदा उठाउँदा यसो भागमा 1500-1600 चाहिँ नाफा पनि भएन। भयो 1500 त आयो मलाई होला, सबै कटाइओरिकन पनि, कटौती गरिओरिकन पनि। अनि म चाहिँ यहाँ गुन्द्रीमाथि बसेर भ्लग स्टार्ट गर्दैछु क्या साथीहरू। You know गुन्द्री, गुन्द्री भनेको चाहिँ उहिलेको फेमस सोफा भनौँ न, सोफा। उहिले पर पाहुना आउँदाखेरि ओछ्याइदिने, सम्मान गरेर ओछ्याइदिने गुन्द्री। सो यो चाहिँ ठुलो मम्मीले बुन्नु भएको थियो। अनि भोलि त यसलाई काट्छ, त्योभन्दा अगाडि चाहिँ म चाहिँ मेरो गुन्द्रीमाथि बसेर भ्लग स्टार्ट गर्छु भनेर सोचिराखेको थिएँ क्या, अस्तिदेखि बनाउनु पर्यो भनेर सोचिरहेको थिएँ, मौका मिलेन। अनि अब यसलाई यहीँ राख्छु ल फेरि। अनि त्यही हो साथीहरू। अनि त्यसपछिबाट आज चाहिँ मौका जुरेको छ। अनि मेरो सबै काम सकिसकेँ, खाना पनि खाएँ, म खाना पकाउँदै थिएँ, म चाहिँ माथिल्लो घर पाहुना लाग्नु पनि गएँ। नन्दे भाइले चाहिँ ढेँडो र अनि लोकल कुखुराको सुप बनाउनु भएको रहेछ, चट्ट खाएँ आएँ। अनि त्यसपछिबाट भ्लग स्टार्ट गरेको। अब मेरो युट्युब फ्यामिलीहरूलाई भन्नु पर्यो भनेको हिजो पैसा नदिकन गयो, साग अघि बिहान त ल्याइदिएको, सो त्यही भएर अनि मेरो युट्युब फ्यामिलीहरूलाई सेयर गरौँ भनेर चाहिँ अनि गुन्द्रीमाथि बसेर यहाँ अहिले ठुलो मम्मीले देख्नु भने मलाई कराउनुहुन्छ, ठुलो मम्मी जानुभएको छ उता खेताला, आज सक्नु भन्यो भने त सक्नु भएन, अब यो भोलि काट्नुहुन्छ अरे, लगभग बुनी चाहिँ सक्नुभयो तर यो गुन्द्री भोलि काट्नुहुन्छ अरे क्या साथीहरू। मेरो युट्युब फ्यामिलीहरूलाई एउटा क्वेसन, हजुरहरू को को यो गुन्द्रीमाथि बसेर आउनुभयो कमेन्ट गर्नु होला है त, को को बस्नुभएको छ बस्नुभएको छैन कमेन्ट गर्नु होला। अनि म चाहिँ यो गुन्द्रीमा सुतेर आएको मान्छे, एक समयमा यो गुन्द्रीमा सुत्यो। उहिलेको त सोफा भने पनि यही हो, अनि त्यहाँबाट गलैँचा भनेको पनि यही हो, अनि त्यसपछिबाट अहिलेको फर्म भन्छ, फर्म भनेको पनि यही हो, अनि त्यसपछिबाट के भन्छ डसना भने पनि यही हो है साथीहरू। उहिलेको समयमा हामीले पनि यो गुन्द्रीमा बसेर सुतेर आउने मौका चाहिँ सौभाग्य चाहिँ पाइयो। सो त्यही भएर चाहिँ त्यो जमानाको चाहिँ एकदम के भन्छ सम्मान गर्नुको लागि चाहिँ यस्तो गुन्द्री पिराहरू बुनिन्थ्यो क्या, परपाहुनाको लागि, विशेष परपाहुनाको लागि भनेर। तर हामी त आलुको बोरा हुन्छ नि साथीहरू, अहिले त आलुको बोरा पनि यस्तो त्यो के अरे उयसकै आउँछ, प्लास्टिककै आउँछ। उहिले त जुटको बोरा आउँथ्यो, अब त्यस्तो जुटको बोरा ओछ्याएर पनि सुतेको नि अनि हामी त बोरा ओछ्याएर सुतेको, जुटको बोरा ओछ्याएर सुतेको है। अनि परपाहुना विशेषको लागि भनेर चाहिँ यत्रो यत्रो गुन्द्रीहरू बुन्नुहुन्थ्यो हाम्रो मम्मीले। अनि हामी गुन्द्रीमा सुत्थ्यौँ, जाडो महिनामा चाहिँ न्यानो हुन्थ्यो। म यहाँ भिडियोमा बोलेको नि दिदी, अनि उहिलेको सोफामा बसेर भिडियो स्टार्ट गरेको भनेको क्या, उहिलेको सोफा त यो गुन्द्री थियो नि त। अनि यहाँ बसेर मैले ब्लग स्टार्ट गर्दैछु साथीहरू। अनि म कोसँग दिदी मक्ख परेर हेरिराख्नु भएको छ क्या। 1 2 3 4 5 6 7 घरे गुन्द्री बुनिसक्नु आँट्नु भएको छ ठुलो मम्मीले। मम्मीले यो भोलि कोला लगेर दिने हो, थाहा छैन होइन। ठुलो मम्मीले भोलि यो दिनुहुन्छ काटेर, त्योभन्दा अगाडि चाहिँ म चाहिँ यसरी सुत्दिन्छु साथीहरू। आइ कति आनन्द आएको नि गुन्द्रीमा सुत्नु त साह्रो मजा पो आउँदो रहेछ त, तातो न्यानो। अनि उहिले त हाम्रो त घरको छाना भन्नुहुन्थ्यो नि, खरको पनि थियो है साथीहरू। खरको छानामा पनि को को बस्नुभयो कमेन्ट गर्नु होला। खरको छानामा पनि बसेको। अनि खरको छानामा बस्नुको फाइदा भनेको साथीहरू जाडो महिनामा न्यानो हुन्थ्यो है, अनि गर्मी महिनामा पनि शीतल हुन्थ्यो क्या, पानी परेको पनि थाहा हुँदैन थियो। अहिले यो टिन छ कि धर हर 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 गर्दै आवाज आउँछ, के गर्नु गाह्रै छ। अनि त्यस्तो है साथीहरू। ल आजको भिडियोको सुरुवात भइसकेको छ। अब म चाहिँ जानुपर्ने छ भट्याउँदै भट्याउँदै, फेरि आज भाउजूको सोप टिपिदिनु पर्ने छ। म चाहिँ ढोका थुनेर लागेँ। अनि अब कहाँ लागेँ भनेर मैले हजुरहरूलाई अघि नै भनिहालेँ। अब चाहिँ मै हातमा देख्नुहुन्छ होला चार्जर, पावर ब्याङ्क, स्ट्यान्ड सब ढोका लक गरेर चाहिँ लागेँ। माथि भाउजूलाई सोप टिप्नु सघाउनु जानु आँटेको, हिँडेको। यता नन्द बहिनी चाहिँ अघि गइसक्यो। म चाहिँ मेरो भिडियोहरूको सेड्युल मिलाउनु पर्ने थियो नि त, अनि त्यही भएर एकछिन बसेँ। अनि अब सबै काम सकेर चाहिँ लागेको माथि अस्तिकै ठाउँमा। कति सोप टिपेको भिडियो भन्नुहुन्छ होला। अब हिजो मेथी साग टिपेको, आज सोप टिप्नु पर्ने छ। अब गाउँघरतिर यस्तै हुन्छ साथीहरू कामहरू है, अल्छी नमानिकन हेरिदिनु होला। हाम्रो गाउँले लाइफ स्टाइल चाहिँ कसरी बित्छ भनेर हजुरहरूले मेरो भिडियो मार्फत थाहा पाउनुहुनेछ है त। हाम्रो धने भाइको पनि घर यस्तो राम्रो बनाइरहेछ। यता हाम्रो फुपू के गर्नुभएको फुपू?
धन्दा गर्दैछु भन।
खाना खाइसक्नुभयो?
खाएँ।
ए देवर बाबुले चिटिक्क परेको घर बनायो। धने भाइको घर, यता फुपू हुनुहुन्छ, फुपू सासू मेरो।
खै हातमा के बोक्नु
ए ऊ चाबीहरू यहाँ साग टिप्न आएको फुपू।
ए
राम्रो भएछ कलर लाएर त,
अँ।
चिटिक्क परेको घर बनाउनु भएछ।
भित्र पनि गएर हेर्नु त भँदैन। भित्र पनि त्यो यस्तो पदम फुल लेखेकोमा त्यहाँ पनि राम्रो कलर लगाएको।
भित्र पनि कलर, ए कलर लगाएको छ।
अँ, हेर्नु।
ए भित्र पनि पसेर हेरिदिनु अरे हौ फुपूले भन्नुभएको। बुढाबुढी मान्छे बुढेसकालमा जे होस् छोराले यस्तो घर बनाएर राख्यो। अनि म चाहिँ यहाँ देवर बाबुको घरको भ्रमणमा लागेँ। म यहाँ छिरेको छैन नि त अब, तर यहाँ त पुरा आवाज आउँछ होला हौ, आवाज आउने रहेछ। यो भन्नुभएको होला फुपूले, भित्र पनि पसेर हेरिदिनु नि भन्नुहुन्छ। यी डङडङ छ, यता दोकान कोठा होला, यतै कतिवटा कोठा रहेछ हौ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा कोठाको रहेछ। ल जे होस् मजाले बनायो, राम्रो रहेछ फुपू, राम्रो रहेछ। अब म चाहिँ फेरि सोप टिप्नु हिँडेँ। यहाँ भाउजूको सोप टिप्नु सघाइदिनु पर्ने छ।
ए ल ल, त्यहीँ राख्नु, त्यहीँ राख्नु, म आउँछु अहिले।
गइहाल्नु नि तपाईँ चाहिँ।
ल ल ल।
मोमो खाने आफू चाहिँ हेरेको हेरेको
कहाँबाट मोमो लिएको र नि एका बिहान बिहान?
तल हिजै पैसा दिएको
कसकोमा
गएको थियो अनि अहिले कान्छाले
म त लक भनेर दिनुभयो।
कसकोमा?
दिपाकोमा
ए राँगाको त खाँदैन त शान्ति बहिनीले त।
कस्तो मजाको साग माइजू, मलाई एक छाक दिनु ल भनेर।
लानु नि टिपेर।
शीतै शीत पो रहेछ त हौ।
सुरुमा कहाँको होला?
17 गते बाउ, 25 गते छोरी।
17 गते। अनि भाइ यहीँ हुन्छ त? हुँदैन होला नि, गइसक्छ होला नि।
हुँदैन होला।
अनि माघ 2 गते सानो ए ठुलो मायाको पिन्चुको, अनि माघ कति गते भयो सानो माईको त?
14।
14 गते सानो मायाको।
आम्मामा लाज बोटै पो उक्लिन्छ त हौ।
ए लस परेको रहेछ त सबै।
कालीको चाहिँ चैतमा।
ल
लास्टमा आमा त चैते पो भइदिएको। शीतै शीत छ त हौ सुन पनि।
शीत कि पानी हौ, पानी हो।
राम्रो बोट त पक्लक आइगयो त।
राम्रो बोटहरू त पक्लक पक्लक आउँदैछ कोनी है।
यसरी टिप्दो रहेछ के।
मिलाएर
अँ उता गाइसले टिप्दैछ।
लुगा टोकिहालेर खोइ किन टोकेको लुगा चाहिँ। नाति भोट केमा भनेको माटोमा भन्छ, अनि हर्क साम्पाङ जिन्दाबाद भन्छ फेरि। ऐसा हो भन्नु मैले अस्ति सोद्धा पनि भिडियो कल गरेर बोलेको एकछिन। ल है यहाँ चाहिँ लट्टेको
कति मजाले त हर्क साम्पाङ जिन्दाबाद, उसकै धुनमा फेरि आफ्नै तालमा टिकाकै जति।
माइजू थुक्पा दोकान खोल्नु न हौ।
ओ म ए ल भोलिदेखि खोल्नुपर्छ।
अँ
आज त यता सुप टिप्न आइहालेँ
भ्लग पनि तपाईँको जारी गर्नु हुनु नि, तर तपाईँले बनाउनु भएको थुक्पा कस्तो मिठो लाग्छ। हिजो हो।
होइन होला हौ, त्यस्तो साह्रो तारिफ गर्यो त भान्जीले।
ए मलाई नि दिनुभएको फेरि।
लास्टमा तारिफले ऊ क्या भएर तारिफ बढी भएर फेरि फिर्ता। मोमो चखाउनुको लागि बोलाएको हौ, यसो दिदीले सम्झेर बोलाउनु यसो खबर पठाएको के हो भने।
भक्कु ढेँडो खाएकै घटेको छैन।
अब यति खाएपछि भरे भात नखानु। 4-5 दिनको पाहुनालाई अनि झन् यसरी सम्मान गरेर खानु बोलाउँदा पनि के के गर्नु बोलाएको भन्नुहुन्छ नि। अनि अब यहाँ सुन्नु, म यहाँ सेयर पनि गर्दैछु। अनि मेरो नन्दे भाइले पहिलोचोटि बनाएर खानु बोलाउनु भएको होला ढेँडो, अनि लौ न तै भनेर ग्यास मारेर गयो, मसला ससला हालेको, अनि फेरि खाएर आएँ। अनि अब मसला हालेको भोलि त मिठो हुँदैन होला, फेरि पकाउनु पर्यो भनेर ग्यास अन गरेर गएँ होइन। अनि बुढोसँग मजाले बिर्सेछु के, छैन डढेर भरे बोलिसकेर भित्र गएर पो कसो कसो के के गराउँछ त नि। अब मासु पकाएको थिएन, फेरि सम्झेर त कोइला हो, पुरै कोइला छ हौ, कोइला माथि त दुइटा बोसो मात्रै सेतो सेतो दुइटा
खानु लायकै छैन, त्यो पनि गल्नु बाँकी रहेछ।
त्यहाँबाट मुनिको सबै डढेर कोइला भइरहेछ। अनि बिहान पनि घरमा भात खाएन, माथिल्लो घरमा ढेँडो खायो, अहिले यतै मोमो पार्टी
मान्छे चाहिँ कम्ती के बिक्ना मगाउनु भएको त,
खोइ।
अलिकति
कत्रो धेरै हो नि।
आज तपाईँलाई मेरो घरको मोमो दिन्छु ल।
खानु न।
यो सुप कसलाई हो?
योभन्दा चिसो के गर्नु।
ऊ कहाँ ऊ भान्जीको त्यो त तिम्रो यहाँ छ।
ए भान्जीको भाग पो लिएर
मोमो पनि त्यही तानिदिएको।
म त छिटो मान्छे त्यस्तो पो गरिन्छ त।
ए लच्छु माइजू,
ऊ उयो भान्जीको उयो तानिदिएको त अलिकति खाऊ न।
अब मोमो कत्रो हौ
ए
मोमो त सानसानै छ, अलिक धेरै चाहिँ लगाइदियो कि
भाग चाहिँ ठुलो भयो भन्नु नि
यो, धेरै भयो भने भरे उ गर्न खानु, यो प्लास्टिकमा सबै लाउनु, यो सुप म नखाने।
दाजुलाई। नखाने अचार?
खानु कान्छी।
अचार त यहीँ छ।
माइजू
अनि तिमीले खाएको त अनि ठमेलमा
त्यो अलिक दुइटा खाएपछि त थाहा भइहाल्छ क्या।
कुखुरा भनेर मागेको त सुरुमा कुखुरा भनेर ल्याइदियो, भरे त राँगाको चाहिँ पो ल्याइदियो। राँगा र कुखुरा मागेको, कुखुरा भनेर दिएपछि त कुखुरा भनेर खान्छ नि त होइन।
अँ हो त नि,
ड्याम ड्याम उसले खाँदै त खोइ म पनि एउटा चाखौँ त भनेर यसो चाख्छु त, कान्छी यो त राँगा पो त भन्छ। ए हो र,
खाइसक्यो।
थाहा नपाएको
खाँदै नखाएको त होइन।
खानु नि त, कसलाई पर्छ भने त।
अब थाहा पाएर त कहाँ पर्छ।
2 4 6 8 9
अघि दिपाएको नभन्नुपर्ने रहेछ, फेरि छेउमै थिएँ नि म।
त्यो त गन्धले थाहा पाइहाल्छ हौ।
अनि किन मलाई हालिदिएको?
भयो। यो पनि खाइसक्नु गाह्रो पर्छ, ढेँडो पचेको छैन नि त आज।
र त
ऊ नानु नि भरे घरमा दाजु
दाजुलाई लगिदिनु।
ऊ दाजुलाई 1.5 प्लेटमा सिँगै छ। ए भान्जी थाप्नु त कान्छ
माइजू अचार छ भयो भने
दुइटा थाप न।
अह
ए अचार यहाँ खोल खोल, अनि मामालाई यहीँ
ए हो सर खान्छे
यहाँ
एकछिनै म यो
के साह्रो पिरो खाएको?
यिनीहरूको पिरो खानु
डह्रो खानु हुँदैछ पिरो,
ल
यो चटपटेमा खाएको देखेर झक्क पऱ्यो।
कुखुरा चाहिँ त दिइहाल, यहाँ पिस झर्न आँटिसक्यो,
ए भान्जी छेल्यो होला हौ।
पुग्छ अझै खान्छस् भने दुई प्लेट ल्याइदिएको।
उसलाई नि ल्याइदिनु भएको छ नानीलाई?
अरू नानीले खान्छ खाँदैन
खान्छ नि।
खान्छ। अनि हाम्रोमा ल्याउँदा त खाँदिनँ भन्थ्यो त, अनि पिन्चु र सानोमा हेऱ्यो नि।
कसले
के को भन्दाखेरि कुखुराको भन्नुपर्छ नि।
अँ
भन्नु पो जान्नु पर्यो।
म त कुरो गाडीमा गएछु के हो सोच टिप्नु कुन त बाख्रा चराउने मान्छे घाँस खोज्दै लाग्नुभयो क्या त कुनातिर।
है
खै
कुरो त साह्रै त छैन जस्तै छ त, अनि कतातिर चाहिँ पस्नु भयो?
सक्यो अब।
कतातिर पसिगयो
यो के भएर सेतै भएको
अन्त होइन नि।
यो सेतो अब सकिएको। ल अब के पो अरे सोप चाहिँ सक्यो। अब त्यहाँबाट अब चाहिँ बाँकी रह्यो साग।
काख छ अरे के हो काख छ
के?
खतरा देखेछ,
खतरनाक।
खतरनाक। लिजिए,
Wow,
nice to meet you, thank you भन्नु।
very very much.
हामी चाहिँ अस्ति भेटारबाट यस्तै साग है गाइस हो, 150 रुपियाँ मुठा भन्थ्यो। अनि हाम्रो पनि के काम त साग यहाँ।
अब भेडेटारमा लगेर बेच्नुपर्छ त।
हामी पनि अब भेटारमा लगेर 200 रुपियाँले बेचिदिन्छु म, झन् 200 रुपियाँ मुठाले बेचिदिन्छु म साग। यहाँ हेर्नु होला साग कत्रो कत्रो छ, यस्तो मजाले फलेको छ कि साग।
म चाहिँ हेर्दिनँ पनि खाँदिनँ पनि,
दिदी, हाम्रो दिदीलाई सागले बमिट आइसकिसकेको छ।
सबैले लाएर ओघाएको छु। मेरो पनि आफ्नै पुर्सद।
अब यहाँ ल्याउने, यता फोकस गर्नु त, यहाँनिर यहाँ ठक्क चुट्टाएको क्या देख्यो। अब यो हो नि त साग टिपेको,
कहाँ पो राखेको तैँले?
लरक्क परेको।
ऊ पर मान्छेले उयो सोप बान्नु भएको ठाउँमा।
यस्तो यस्तो
ए ऊ
त्यही हो। यस्तो नराम्रो भएको उखाल्नु नि बहिनी सबै साग। बाख्राले खान्छ भने।
सुरुमा राम्रो उखालौँ, त्यहाँबाट नराम्रोमा जाउँ होला हौ शान्ति बहिनी होइन।
यता यता छेउछेउमा छिटो भन्दै थियो, अहिले त कहाँ आउँछ होला र।
घाम भयो साथीहरू, त्यही भएर मैले सागले घाम छेकिदिएको हो। खतरा टिप्छ नि त।
वा यसरी क्या दुई हातले यसरी अब एनिस बाबाले फेरि भिडियो हेर्नुहुन्छ अनि मेरो बिल्ला भनेर एनिस बाबाले माथि जानाबारी गएको भिडियो हेर्नु भएछ कि अनि मलाई भन्नु हुँदैछ क्या।
ए कसले अरे कहिलेको बिल्ला घर? त्यो त टिकटकमा हेर्नुभयो होला नि। यता फेरि साइलेन्टमा टिप्दैछ मेरो नन्द बहिनीले चाहिँ फेरि। उहाँ त साइलेन्ट किलर हो फेरि।
कस्तो भाँच्नु रहर लाग्दो साग छन्।
पिडिक पिडिक जुम्रा पड्केको जस्तो पड्किन्छ होइन,
जुम्रा कि लिखा हौ,
जुम्रा पनि लिखा पनि ला च्यात्यो।
लु त्यसरी उपद्रव गर्नु पाइँदैन है, त्यसरी पाइँदैन ल, त्यसरी पाइँदै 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 पाइँदैन है फेरि।
ओके त
हामीले कहाँसम्म टिपेर गइसक्यौँ भन्ने कुरा त यहाँनिर भ्लग बनाएर त बिर्सी पो गयो, जाँदैछु त नि। यहाँ छिटो ट्याउ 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 बोल्ने मात्रै होइन, काम पनि हामीले उडाउनु पर्ने हुन्छ।
यताको चाहिँ खानु लाग्नुपर्छ ऊ त्यो त।
कताको कताको है
लैजा यस्तै साग 150 रुपियाँ मुठा ल्याएर के
अन्त नि।
अब माथि भेटेर जानु माइजूको स्कुटीमा जानुपर्छ होला।
ल ल ल ल ल लु अहिले उयो गरेर गइहाल्नुपर्छ है।
लु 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 सबैजना अट्छ नि होला।
कतिजना जाने हो त्यहाँ मान्छे भेला पार्दै गर्नु।
एकजना चक्कामा
बसन्तपुरको साग आयो भन्दै हिउँले खाएको भन्नुपर्छ, हिउँले नखाए पनि हिउँले खाएको भन्ने हो। कहाँ पऱ्यो हिउँ भन्दाखेरि पोहोर परेको थियो भन्नुपर्छ नि।
ए होइन, हिउँ भएन भने त बर्थडेमा त स्नो स्प्रे हुँदैन हो, त्यस्तो लाइक
हौ त्यो पुरा छ्या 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 भरे आफ्नो साग डढेर कालो भएको थियो नि त्यो हानेर चाहिँ।
पत्याउनु हुँदैन भने हेर्नु नि त हिउँै छ भनेर देखाइदिनुपर्छ। ओहो
वाउ, सागहरू त यता लुकी बक्सिनु भएको रहेछ,
अन्त हौ ल्या बिचरालाई त हिउँले खाएछ हेर्नु नि। उता
हिउँले खाएर ढुट्टो भएछ नि। सागले पुरेछ, हेल्प गरौँ, उहाँ सक्नु भएको छैन।
काकी ठुलो भएर सागले पुरो लु।
नि मेरो काकी
ओ लो लो लो,
अब झन्डै लड्यो
दायाँ बायाँ हुनुभयो है त्यहाँ।
लड्यो
झन् नलड्नु भनेको लड्नु भनेको सुने क्या हो।
लडेको।
नलड्नु भन्छ झन् पो लडिन्छ। झन् त्यत्रो बाँसमा हिँडेर ट्रेनिङ दिएको होइन। सोप साग सबै टिपिसक्यो।
तपाईँ पनि उयो गर्ने उखाल्ने
सबै गलिसकेको।
नभए उखालौँ
जिन्दगीमा यस्तो साग बेचेर उँभो लागिन्छ। 10 रुपियाँ मुठाको साग,
अन्त डोकोमा लगाएर जाऊँ भेडेटार भनेको।
16 मुठा। भेटामा त यो त नभएको 100 रुपियाँले जान्थ्यो। 12 मुठा लसुन, 32 मुठा सोप, 16 मुठा साग। पुरै व्यापारी होइन।
आएछ त, बाफ्रे।
सब्जी व्यापारी त भाँडाकुँडा आयो कि
सेम व्यापारी नै।
साग आयो, सोप आयो, लसुन आयो साथीहरू।
आएन?
मेरो भाइरलमा चाहिँ कसरी मुठा हो? साग सोप
अनि के लानुहुन्छ त?
लसुन सबै लाने।
सबै लाने? ल यो 10 रुपियाँ मुठा, यो 50 रुपियाँ मुठा, तपाईँलाई मिलाएर एकदम मिलाएर यो पनि 50 रुपियाँ मुठा।
एकदम मिलाएर फ्रीमा।
यतिको कति भयो? 110 रुपियाँको त भयो त यति।
अन्त अहिले के भन्छ त्यो के भन्छ पछाडिको जिरो हटाएर दिन्छु ल त्यसो भने।
ए लु अरू ठाउँ किनेर लैजाऊ ल, म त दिन्न, सक्दिनँ यहाँ, मेरो व्यापारमा घाटा छ। अब लागिगएको एक मुठा साग बोकेर।
यो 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 यो
साग लिने दाइ चाहिँ आइपुग्नु भयो है। आमामामा घन्टी बजाउँदै आइपुग्यो त, कुल्टुङ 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 टुङ। म्युजिक सहित म्युजिक सरी पो एन्ट्री हुन्छ त हौ भन साग लिने मान्छेको त नि।
12 मुठा छ लसुन कसरी?
खै
झन् त पर्छ त, अनि आफूले यता राख्नु भनेको होइन?
होइन, अहिले बेच्यो भने मात्रै बिहान त सक्दैन भन्छ होला क्या दिदीले।
भिजाएर लानु नि त।
नुनै नुन छ त नि ऊ तल,
खोइ खोइ कहाँबाट नुन आयो?
त्यो नुन चाहिँ अनि
बोरामा हाल्नुपर्छ नि त, त्यति राख्नु।
बिग्रिन्छ र नुनले,
नुनै राख्दिनँ,
नुन लाग्यो
नुन नै नुन रहेछ।
बिग्रिहाल्छ।
उयो बोरा निकाल्नु नि। खै काकाको साग खै त?
उता आउँदैछ त काकाको साग।
त्यो पारेको होला फेरि त्यहाँ
त्यो बढालेर फ्याँकिदिनु न बोरा चाहिँ।
आइआइ ल अब चाहिँ यो लग्यो साग। लु
मिलाएर झन् मागेको त दिएन बुढोले, लगेर कसरी दियो खै सुन
110 बेच्यो।
यो
सब त आमामा सक्यो त त्यसो भए त।
लड्यो भने गयो सबै।
त्यत्रो हुटिङ हानेको के काम त, फेरि खेर गइगयो नि।
माइजूमाथि पो झन्यो।
पानी छैन, छैन।
भन्नु मात्रै छ कि मैले अस्ति सौँप मुला त मैले 45 मुठा सौँप त बेलुका नबिकेर सेउती खोला पुलबाट आउँदा झारिदिएको।
माइजू यहाँ
को नि है अब त्यो देखेन हामीले। तपाईँले सेउती सो कहाँ छ आगो खोइ?
कसम हो, यी आगो छ, यी आगो छ।
त्यो त चुरोट पो हो त।
माइजू यो चाहिँ क्लिप लाउनु भएको हो सोपको।
केही छैन।